उपस्थित हाम्रा आदरणीय नगर प्रमुखज्यू, अग्रज दाजुहरू, दिदीहरू र प्यारा प्यारा भाइ बहिनीहरू, मिडियाकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू र मिडिया मार्फत हामीलाई जसले जहाँबाट हेर्नुभएको छ सम्पूर्णमा एकमुष्ट सेवा यो नमस्ते। म चाहिँ सिधै कविता वाचनतर्फ लागेँ। मेरो कविता चाहिँ जहिले पनि यो say no to drugs related नै हुन्छ र त्यही कविता सायद पहिला पनि वाचन गरेको थियो होला। यही कविता म वाचन गर्न गइरहेको छु। कविता यस्तो छ। जिउँदै जलेर के जिउनु, जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नशा व्यर्थैमा के पिउनु। जसले जे गर्यो त्यस्तै लाग्ने बानी, जसले जे गर्यो त्यस्तै लाग्ने बानी किन त्याग्न सक्दैनौ, जसले आफैलाई गर्छ हानि। जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नशा व्यर्थैमा के पिउनु। अरूसँग घृणित बन्न, अरूसँग घृणित बन्न मानिसहरू आखिर नशा किन खान्छन्? नशा खानेसँग मान्छेहरू टाढा टाढा भाग्छन्, आफू असल बने तिनै मानिस आफ्नो पछि लाग्छन्। नशा खानेसँग मान्छेहरू टाढा टाढा भाग्छन्, आफू असल बने तिनै मानिस आफ्नो पछि लाग्छन्। लागु औषधले धन सम्पत्ति इज्जत सबै गुम्छ, लागु औषधले धन सम्पत्ति इज्जत सबै गुम्छ। लागु औषधको प्रयोग नगरे परिवारमा खुसीले शिखर चुम्छ। जिउँदै जलेर के जिउनु, आफैलाई जलाउने नशा व्यर्थैमा के पिउनु। परिवार र समाजमा इज्जतिलो बन्न, परिवार र समाजमा इज्जतिलो बन्न बाचा गरौँ, बाचा गरौँ युवा हो भन्दै गाँजा चरेस खान्न। परिवार र समाजमा इज्जतिलो बन्न बाचा गरौँ युवा हो भन्दै गाँजा चरेस खान्न। बरु आऊ हामीसँगै, बरु आऊ हामीसँगै श्रमदान गर्न। श्रमदानले नै बुझाउँछ देश विकासको मर्म। जिउँदै जलेर युवा के जिउनु, आफैलाई सिध्याउने नशा व्यर्थैमा के पिउनु। धन्यवाद। जय धरान।
त्यो भाग्यमानी तपाईँ हामी नै हौँ। कतिले चाहेर पनि त्यो कुरा प्राप्त गर्न सकेको छैन। त्यस्तो व्यक्तिहरू धेरै छन् यो नेपालमा। हाम्रो मेयर साहबलाई एक नजर हेर्नको लागि मान्छेहरू आतुर छन्। हामी धरानमा बसेर यो कुरा हामीलाई थाहा नहुन सक्छ, अवगत नहुन सक्छ, तर अलिक पर गएर, यो धरानदेखि अलिकति बाहिर गएर हामीले बुझ्यौँ भने यो कुरा सत्य छ। र त्यो बेला मेयर साहब भावुक भइराख्नु भएको बेला हामीले हेरिरहेको थियौँ, उहाँको आँखाबाट बलिन्दर आँसु झरिरहेको थियो। त्यो किन झरिरहेको थियो? यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, त्यो किन मेयर साहब त्यो बेला किन रुइराख्नु भएको थियो, किन भावुक भइराख्नु भएको थियो? यहाँहरूलाई यो प्रश्न। किनभने मेयर साहब रुनु भएको थिएन, त्यो बेला यो देश रुइरहेको थियो, हाम्रो देश रुइरहेको थियो, हाम्रो राष्ट्र रुइरहेको थियो, हाम्रो राष्ट्र भावुक भएको थियो, हाम्रो राष्ट्र, हाम्रो नेपाल आमा त्यसरी नै रुइराख्नु भएको छ अहिले। किनभने यो देशलाई सही नेतृत्वको खाँचो छ। आज त्यो सही नेतृत्व हाम्रो देशमा छैन। त्यो नेतृत्व अब हामीले हाम्रो मेयर हर्क साम्पाङज्यूलाई, मेयर हर्क साम्पाङ मात्रै होइन, यो देशको कार्यकारी प्रमुख पनि भएको देख्नुपर्छ, हेर्नुपर्छ। चर्खा जताभावी छरिएर झटारोमा खोजे जस्तो देखिन्छ, जताभावी छरिएर झटारोमा खोजे जस्तो देखिन्छ, स्वाभिमानको बोली हतारोमा झल्के जस्तो भेटिन्छ, स्वाभिमानको बोली हतारोमा अल्झे जस्तो भेटिन्छ। कसलाई सोधौँ गन्तव्य, यात्रा आफै मेटिदिन्छ, पागलको सपना गाइनेले रेटेको सारङ्गी झैँ रेटिन्छ, पागलको सपना गाइनेले रेटेको सारङ्गी झैँ रेटिन्छ। त्यही एउटा यात्री म दुनियाँको भिडमा हराइरहेछु, त्यही एउटा यात्री म दुनियाँको भिडमा हराइरहेछु। यहाँ युवा मात्रै होइन, देश पनि मातेको छ। यहाँ युवा मात्रै होइन, मेरो देश पनि मातेको देख्छु। त्यही युवाहरू।
भिडमा, त्यही युवाहरूको भिडमा बुढा नेताहरू नसाले चुर भएर हिँडेको भेट्छु। मातेर लडबडाउँदै यो देशको बाटोमा माथिल्लो र तल्लो छेउ गरेको देख्छु। मेरो देशको ड्राइभर मातेको छ, मेरो देशको ड्राइभर मातेको छ। हजारौँ प्राप्त गर्नेले 0 नम्बर इनाम पाएको छ, हजारौँ नम्बर प्राप्त गर्नेले 0 नम्बर इनाम पाएको छ। डिजाइनले 17,000 खतम, डिजाइनले 17,000 खतम, सेटिङले राष्ट्र बर्बाद भएको छ। ड्रग्स चरेसको नसालाई त्यागेर युवा उठ्ने बेला आएको छ। ड्रग्स चरेसको नसालाई त्यागेर युवा उठ्ने बेला आएको छ। युवा शक्तिको जोसमा यो देश निर्माण गर्नुपर्छ। युवा शक्तिको जोसमा यो देश निर्माण गर्नुपर्छ। नेताले होइन, यो देश अब केटाले चलाउनु पर्छ। नेताले होइन, यो देश अब केटाले चलाउनु पर्छ। भ्रष्टाचारको धङधङी नेताहरूको शिरमा छ, भ्रष्टाचारको धङधङी नेताहरूको शिरमा छ। राष्ट्र लुटिएको देख्दा करोडौँ जनता पिरमा छ, राष्ट्र लुटिएको देख्दा करोडौँ जनता पिरमा छ। भ्रष्टाचारीलाई जबरजस्ती कुर्सीमा राखिन्छ, भ्रष्टाचारीलाई जबरजस्ती कुर्सीमा राखिन्छ। इमान्दारीलाई बलजपत कुर्सीबाट निकालिन्छ, इमान्दारीलाई बलजपत कुर्सीबाट निकालिन्छ। कस्तो नाप्ने यन्त्र छ मेरो सरकार, कस्तो नाप्ने यन्त्र छ मेरो सरकार। आफैमा घमण्डले फुलेको फुलेकै छ, आफैमा घमण्डले फुलेको फुलेकै छ। धन्यवाद। जय धरान।
लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा उपस्थित धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र विषयवटा वडाबाट पाल्नुभएका हाम्रा अभियन्ताज्यूहरू, लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा उपस्थित सम्पूर्ण धरानवासी, आजको यस उपस्थिति हुनुभएका सम्पूर्ण हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र हामीलाई संसारबाट हेरिरहनुहुने, यो सचेतना कार्यक्रम हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई जय सचेतना। अत्यन्तै खुसी लागेको छ। हामी अहिले धरान यस्तो सहरमा अहिले परिणत हुँदैछ जसले साँच्चै नै सचेतना चेतनाभित्र यहाँ दिमागमा लाउने सहरमा चाहिँ अब आएको सहरमा चाहिँ गनिँदैछ। यो कुरा तपाईँहरूलाई एकदमै खुसीको कुरा भन्नुपर्छ। यो हामीले भनेको होइनौँ, संसारभरिबाट हेर्नुहुने हाम्रा तमाम दाजुभाइ दिदीबहिनीहरूले भनिरहनु भएको छ। र अस्ति मात्रै भर्खरै मात्रै सानो छोटो समयको लागि हाम्रो राष्ट्रका नायक भन्नुपर्छ, हाम्रो कुल के अरे हाम्रो महावीर पुन दाई आउनु भएको थियो, 25 दिन यहाँ बस्नुभयो। यहाँ भएका धरानीहरूको चेतना देखेर उहाँ पनि चकित हुँदै हुनुहुन्थ्यो। किन भन्दाखेरि यो चेतनाले चाहिँ अब केही न केही यहाँनिर परिवर्तन ल्याउँछ। समीर भाइ ढुक्क हुनुहोस्, अब धरानले चाहिँ अब चाहिँ सही कुरा चाहिँ सही काम गर्नु चाहिँ जाने रहेछ भन्ने कुरा उहाँले भनिराख्दाखेरि अनि त्यो पुस्तक बिक्री वितरणको क्याम्पेनबाट पनि एउटा सन्देश दिइरहेको थियो कि धरानेले साँच्चै नै आज धराने चाहिँ कस्तो व्यक्ति हो, कस्ता कस्ता नागरिकहरू बस्छन् भन्ने एउटा चेतनाको कुरालाई त्यहाँनिर आफैले आफैले प्रमाणित गरिरहेका थिए। यानि कि देशप्रतिको एउटा जिम्मेवारी बोध हामीले हरेक नागरिकले गर्नुपर्छ भन्ने एउटा चेतना त्यहाँनिर भनौँ न एक प्रकारले प्रस्फुटन भइरहेको थियो, त्यहाँ प्रस्तुत भइरहेको थियो। अब रहेको कुरो के भने हामी अहिले लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा छौँ। यो लागु पदार्थ के हो, कस्तो हो भन्ने कुरा अब लगभग लगभग हामी सबैजनालाई थाहा पनि भइसकेको छ। अनि हामीले धरानमा हेर्ने हो भने अहिले हाम्रो नयाँ अहिले डिएसपी साहब आउनु भएको छ। अब नयाँ भन्नु त अब के 6-7 महिना भइसक्नु भयो, एकदमै एनर्जेटिक हुनुहुन्छ। धरानमा अहिले लागु पदार्थ धेरै कम भएको छ भाइ भन्नुहुन्छ मलाई घरिघरि, एकदमै नजिकको दाइ पनि हुनुहुन्छ। र एउटा कुरो के भन्दाखेरि यो कार्यक्रम चाहिँ अहिले हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूले पब्लिकमा ल्याएको एउटा अवेरनेस कार्यक्रम, चेतना, अनि हामीहरू प्रशासनले गरेको अर्को गर्दाखेरि यो दुईतिरबाट पकाएको रोटी जस्तो भएको छ अहिले चाहिँ। यसले चाहिँ एकदमै प्रभावकारी भइरहेछ भनेर भनिरहनु भएको छ। भन्ने खोजेको तपाईँ हामी त्यति धेरै सचेत रहेछौँ भन्ने कुरा हो। र यो सचेत हुन आवश्यक पनि छ। र सचेत नहुँदाको एउटा परिणाम हामीले विगतको कुराहरूलाई सम्झिन सक्छौँ। अहिले धरानलाई कति धेरै यहाँनिर चाहिँ तपाईँको काटमार हुन्थ्यो होइन, यहाँ तपाईँको अनेक हुन्थ्यो, यो चोकै पछि है अर्को चोकले अर्को चोकलाई कुट्ने, अर्को अर्को भन्थे होइन। त्योभन्दा नि ठुलो चेतना चाहिँ एउटा सानो मात्रै मानिसको हाम्रो दिमागमा एउटा चेन्ज ल्याउनका लागि चेन्ज आयो। त्यो चाहिँ के हो भन्दाखेरि धरानका अहिले वर्तमान नगर प्रमुखज्यूलाई चुन्ने धरानेले एउटा मत दिनुभयो। त्यहाँबाट चाहिँ यो सबै कुराहरूको थालनी हुँदै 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 आएर अहिले तपाईँ हामीमा यो परिवर्तन देखिरहेका छौँ। यो अत्यन्तै एउटा चाहिँ एकदम यसलाई के भन्ने भने एउटा अब सुबाटो भन्नुपर्छ। एउटा हामीले नेतृत्व पाएको कारणले गर्दाखेरि चाहिँ हामीले सही बाटो पहिलाउने मौका पाएका छौँ। र अब के भन्न चाहन्छु भने धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ, यहाँ धेरै मान्छेलाई मैले घरिघरि सामाजिक सञ्जालमा सम्झाउने गरेको छु, के आयो भने परिवर्तन आउँछ, के आयो परिवर्तन हुन्छ भनेर बारम्बार हामीलाई भनिरहेको हुन्छ। यो तन्त्र त्यो तन्त्र यो तन्त्र भनेर पनि हामीलाई भुलाइरहेको हुन्छ। तर जनताको दिमागमा त्यो चेतनाको तन्त्र, चेतना चाहिँ आयो कि आएन भन्ने कुरा चाहिँ ठुलो कुरा हुन्छ। त्यो चेतना आएको दिन देशमा परिवर्तन आउँछ र त्यो परिवर्तन ल्याउनका लागि अहिले तपाईँ हामीले कोसिस गरिरहेका छौँ आफ्नो आफ्नो ठाउँबाट। यो अत्यन्तै खुसीको कुरा हो। र यो लागु पदार्थ दुर्व्यसन तपाईँ हामीले सबैजनालाई थाहै छ, गर्नु हुँदैन, गराउनु हुँदैन र कसैले पनि कोसिस नगरौँ, किनभने यो कोसिस गर्नु नै एकदमै तपाईँको चाहिँ यो माथि छतबाट तल लाँदा कस्तो हुन्छ, कोसिस गरेर मतलब यसो टेस्ट गरेर हुन्छ र हुँदैन नि। हो, यो हिसाबले गर्दाखेरि त्यो कोसिस नगरौँ, नगराउँ, सबैजनालाई त्यही आह्वान गरौँ। र आज हामी अब 149औँ हप्तामा प्रवेश गरिराख्दाखेरि निरन्तर निरन्तर यो अभियानलाई हामीले सञ्चालन गरिरहेका छौँ, अगाडि बढिरहेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। र अब आउने दिनमा चाहिँ अझ धेरै नयाँ नयाँ कार्यक्रमहरू नयाँ तरिकाले यहाँ मलाई धेरैजनाले सुनाउनु पनि हुन्छ। अब अलिकति फरक फरक प्रकारको के छ त भन्ने कुरा हो, त्यो कुरा पनि हामीले ल्याउनुपर्छ जस्तो लाग्छ, त्यो हामीले आउने दिनमा ल्याउनुपर्छ। र यति भन्दै अब धेरै कुराहरू तपाईँ हामीलाई थाहै छ। आज हामी साङ्गीतिक साँझमा आएका छौँ, रमाइलो गर्नुपर्छ होइन, विकासको साथमा रमाइलोको साथमा हामीले विकास गर्ने, धराने उफ्री उफ्री रमाई रमाई गर्ने। त्यस कारणले गर्दा सबैजना जुटौँ, सबैजनाले आह्वान गरौँ। हाम्रो यति धेरैजना छौँ, यो यतिजनाले मात्रै घर परिवारमा गएर सबैले अलिअलि अलिअलि होइन यो चाहिँ सचेतना फैलायो भने कति धेरै सचेतना फैलिन्छ। त्यही भएर सबैजनाले बोलौँ, सबैजनाले अलिकति कुराहरू राखौँ, यही भन्न चाहन्छु। र सबैजनालाई यो आह्वान गर्दै यो मेरो छोटो भनाइ पनि यही अन्त्य गर्दै तपाईँहरूको समयको लागि धेरै धेरै धन्यवाद। हस् त, जय सत्यनारायण।
धन्यवाद दिन चाहन्छु। विकृति विरुद्धको आवाज सधैँभरि बुलन्द बनाइराख्नु, विकृति विरुद्ध सधैँभरि एकजुट भइराख्नु, हातेमालो गरिराख्नु। समस्या हामी आफैले सुल्झाउनु, हाम्रो समाजको विभिन्न खालका चाहिँ मैला फोहोर त्यो त्यसलाई धुने जिम्मा हाम्रो आफ्नै हो। त्यो भएको कारणले हामी जुटिरहेका छौँ, सधैँभरि जुटिरहेका छौँ। हामी नियमित रूपमा लागिरहन्छौँ, कहिलेकाहीँ के अरे त्यो त्यस्तै परेको अवस्था बाहेक हामी नर्मल्ली जुटि नै रहेका हुन्छौँ। र सबैलाई म धन्यवाद दिन चाहन्छु, यसरी नै जुटिरहँ। अब यता फर्किनु भयो, अब यता फर्किने बेला भइसक्यो। घडीको सुई जस्तो छु, घुमिरहन्छु बिचमा, होइन? भन्नुको मतलब चारैतिर ज्ञानको खाँचो छ, अभियानको खाँचो छ है, हामी सबैको एकताको खाँचो छ। तपाईँ हामी सबैजनाको एक भएर चाहिँ गर्ने साझा प्रयासको खाँचो छ। त्यो चिज हो। हाम्रो सहर अरूले बनाइदिँदैन, हाम्रो अनुहार अरूले धोइदिँदैन, हाम्रो देश हामी आफैले बनाउनुपर्छ, अरूले बनाइदिँदैन। त्यसले गर्दाखेरि त्यो चेतनाका साथ हामी उठेका छौँ। आज हामीले एउटा सो गर्दैछौँ, यो पनि त्यही चेतनाको एउटा चाहिँ सानो परिणाम हो। हामीले धरानको खानेपानीको समस्यालाई आफ्नै तहबाट आफ्नै तरिकाले सुल्झाउँदैछौँ र धेरै हदसम्म सुल्झाउन सफल पनि भएका छौँ। सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैजना हुनुहुन्छ, पत्रकारहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी हरेस नखाइकन अगाडि बढिरहन्छौँ, नो म्याटर what, जेसुकै होस् अगाडि बढिरहन्छौँ। अब यहाँ आज सो छ है, हाम्रा कलाकार मित्रहरूलाई, कलाकार हाम्रो छैन दाजुभाइ दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अग्रिम भरे स्टेजबाट दिनुपर्ने हुन्छ। अब हामी यहाँनिर छैन, तपाईँ हामी सबै मिलेर कार्यक्रम हेर्छौँ, रमाइलो गर्छौँ। रमाइलोको साथसाथै काम, कामको साथसाथै रमाइलो गर्छौँ। Life is interesting, not boring है। जीवन धिक्कारपूर्ण, हरेस लाग्दो, बुढा खालको निराशाले भरिएको छैन। जीवन उत्साहले भरिएको छ, जीवन हाँसोले भरिएको छ, जीवन रमाइलो खालको छ। त्यसलाई जिउन जान्नु। त्यसले गर्दाखेरि मैले सधैँभरि भनेको कुरा के छ भने प्रकाशतिर हेर्नु, आशातिर हेर्नु, प्रकाश जस्तो बन्नु होइन, अन्धकार जस्तो नबन्नु। सबैजनालाई म त्यो भन्छु। तपाईँ हामीले एउटा चाहिँ नि उदाहरण पेस गरेका छौँ। त्यो उदाहरणलाई अझै हामीले देशभर फैलाउनु छ, विश्वभर फैलाउनु छ भन्दाखेरि अलिकति उचित नहोला, देशभर चाहिँ देश फैलाउनु। म सबैजनालाई जुट्नका लागि अनुरोध गर्न चाहन्छु। निराश नबन्नुहोस्। निराश बनेर केही पनि छैन, हरेस खाएर केही पनि छैन, बोर मानेर केही पनि छैन, धिक्कार मानेर दुःख मानेर केही पनि छैन। यता चाहिँ फर्केन भनेर फेरि भरे स्टेटस आउँछ होला भनेर यता पनि फर्केर बोल्नु है। घडीको सुई जस्तो, घडीको सुई जस्तो, घडीको सुई जस्तो, टिकटक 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 भनेको त्यो फेसबुक बनाउने टिकटक होइन, घडीको टिकटक हो, सुईको आवाज। घडी सुत्ला बरु हामी सुत्दैनौँ, समय रोकिएला बरु हाम्रो अभियान रोकिँदैन। त्यो जोसका साथ हामी अगाडि बढ्छौँ होइन। बगेको नदीको पानी रोकिएला, तर हाम्रो जुन छ नि एउटा होइन यो देश बनाउने होठोटी र त्यसले उचालिएका हाम्रा कदमहरू कहिले पनि रोकिँदैन। म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु, लागु औषधमा जीवन नखोज्नुहोस्। लागु औषधमा जीवन छैन। त्यहाँ अपमान छ, अनादर छ, त्यहाँनिर चाहिँ नि तपाईँको विभिन्न खालका दुःख दर्दहरू छन्। त्यसले गर्दाखेरि लागु औषधमा हाम्रो जीवन छैन। हामीलाई साथ सहयोग गर्दै आउनुहुने सबैजना यहाँ जति जे जति देख्दैछु मैले अभियानमा जोडेर आउनुहुनेहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु है। Thank your self भनेको तपाईँ आफूले आफैलाई पनि धन्यवाद दिनुपर्छ। तबसम्म धन्यवाद पुरा हुँदैन जबसम्म हामी आफूले आफैलाई धन्यवाद दिँदैनौँ। म त प्रत्येक दिन आफूलाई धन्यवाद दिन्छु। तपाईँ आफूले आफूलाई धन्यवाद दिनुहुन्छ कि? भन्नुको मतलब तपाईँले गरेको काममा तपाईँ सन्तुष्ट बन्न सक्नुपर्छ, सिक्नुपर्छ होइन। तपाईँले गर्दै गरेको काम is important भन्ने बुझ्नुपर्छ। तपाईँले गर्दै गरेको काम खै क्या क्या गर्नु त मन लाग्दैन, त्यही पनि गरौँ भन्छन् भन्दै आउनु भएको छ भने त्यसले सार्थकता हासिल गर्दैन। त्यसले गर्दाखेरि हामी सबैले गरेको काम महान कार्य हो, महत्त्वपूर्ण कार्य हो भनेर बुझ्नु जरुरी छ। म सबैलाई त्यसरी बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यहाँ अब खतरा खालको कार्यक्रम हुन्छ स्टेजमा, स्टेज पनि राम्रै छ, चिटिक्क परेको हामी जस्तै होइन, साह्रै ठुलो पनि छैन, साह्रै सानो पनि छैन, चिटिक्क परेको छ कि छैन स्टेज? हो, त्यस्तै चिटिक्क परेको हुनुपर्छ हाम्रो जीवन पनि, हाम्रो विचार चिटिक्क परेको है। सधैँभरि उत्साहले भरिएको हुनु पर्यो तपाईँको मन, तपाईँको जीवन सधैँभरि तपाईँ उमङ्गले भरिएको हुनु। तपाईँलाई खुसीहरूले राख्न सक्दैन है। Happiness is inside you भनेर बुद्धले भन्नुभएको थियो, त्यो महसुस गर्नुहोस्। तपाईँलाई अरूले खुसी राख्न सक्दैन, तपाईँ आफै खुसी हुने हो। तपाईँ आफै खुसी हुनुहुन्छ? यस, तपाईँ आफै खुसी हुनुपर्छ, तपाईँ आफै खुसी हुनुपर्छ, त्यो चिज छ। र यता हाम्रो चाहिँ युवाहरू, मसिना युवाहरूलाई देख्दैछु, तपाईँहरू पनि आफै खुसी हुनुहोस्। म जस्तो भनेर भन्नु मिल्दैन र म तपाईँले नभने होइन, म जस्तो खुसी हुनुहोस् भनेर भन्नु मिल्दैन र मात्रै मैले नभनेको कि भन्दा हुन्छ। म हाँसिरहन्छु, कहिले कहिले रिसाउँछु पनि, रुएको पनि देख्नु भएको छ होइन। मान्छे हो नि त, मान्छे हो, त्यसले गर्दा है, त्यसले गर्दाखेरि यो चिज भइरहेको छ। आज कोकाको यो चाहिँ नि हाम्रो कन्सर्ट जुन भइराखेको छ, ऐतिहासिक कन्सर्ट हो। धरानमा जे पनि हुन्छ ऐतिहासिक हुन्छ, ऐतिहासिक हुन्छ। र आज पनि यहाँ चाहिँ लाइभबाट पनि हेर्दै हुनुहुन्छ होला, सम्पूर्णलाई अनुरोध छ पब्लिक स्कुलमा आउनुहोस्। अब यहाँ हाम्रो खतरा चाहिँ नि होइन डान्स हुन्छ, खतरा डान्स हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ, स्टेजमा हुन्छ कलाकारहरूको, हाम्रो यता हुन्छ। धरान बाँचिरहन्छ, हाँस्दै नाच्दै श्रमदान गर्दै मिलेर बाँचिरहन्छ, हाँसिरहन्छ। आफू हाँस्छ अरूलाई पनि हाँस्न सिकाउँछ, आफू नाच्छ अरूलाई पनि नाच्न सिकाउँछ है। त्यो चिज धरान भनेको त्यस्तो एउटा चाहिँ नि जीवित, त्यस्तो एउटा चाहिँ नि तपाईँको जिन्दा दिल सहर भएको कारणले गर्दाखेरि त्यस्तो यो धरान त्यसै यस्तो भएको होइन। यहाँ तपाईँ जस्तो तपाईँको सुन्दर मनका धनी, सहयोगी मनका धनी, 3-3 वर्षसम्म श्रमदानमा सघाउने मान्छेहरूको सहर भएको कारणले यस्तो रमाइलो भएको कि होइन? हो। बोर लाग्यो? के को बोर लाग्छ? इन्ट्रेस्टिङ बोल्छु नि म, मलाई थाहा छैन र भनेर भन्नु मिल्दैन र मात्रै मैले नभनेको, भन्नु मिल्दैन र मात्रै। अलिअलि पानी पर्छ, पर्दैन, पर्दैन, पर्छ, परे पनि के पनि गर्दैन, पानीको मन पर्छ नि, फाइदै हुन्छ हामीलाई होइन? भोलि परोस्, आज नपरोस्। धन्यवाद। र सबैजनालाई यो कार्यक्रमको लागि सहयोग गर्नुहुनेहरूलाई पनि म धन्यवाद भरे त्यहाँ माथिबाट पनि दिन्छु, अहिले नै पनि धन्यवाद छ सबैजना, जो जसले टिकट बेच्न सहयोग गर्नुभएको छ, जो जसले टिकट खरिद गर्नुभएको छ, जो जसले यो चाहिँ यो होइन यो सबै कुराहरू मिलाउन सहयोग गर्नुभएको छ, जसले प्रचार प्रसार गर्नुभएको छ, जसले स्टेज बनाउनु भएको छ र जसले भोलि गएर त्यो स्टेजमाथि पर्फर्म गर्नुहुन्छ, सबै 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 सबैजनालाई हार्दिक धन्यवाद। दुर्व्यसनमा छैन जीवन होइन, हामी कठोर परिश्रममा देख्छौँ जीवन। त्यस्तो तपाईँको चाहिँ नि कठोर परिश्रमी पसिना बगाउने मान्छेहरूको सहर धरानमा हामी आज छौँ र आज चाहिँ नि हाम्रो यो सुधारबार परेको कारणले अन्यत्र कता गरी हिँड्नु भनेर हामीले यहीँ नै कार्यक्रम गर्ने सल्लाह गरेका थियौँ र यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै लागु औषध दुर्व्यसन सेवन लमा नफसौँ, लागु औषध सेवन नगरौँ, नगराऔँ, नबेचौँ, बेचबिखनमा नगरौँ भनेर भन्न चाहन्छु। इलाका प्रहरी कार्यालयले पनि थुप्रै प्रयोग पक्रिराखेको छ। स्याबास स्याबास भनौँ त, अझै पक्रिनु, अझै पक्रिनु, सम्झाउँदा मान्दैन होइन, पक्रिँदै खोरमा थुन्नु, पक्रिँदै खोरमा थुन्नु, स्याबास, छ्याप छ्याप पक्रिनु, थुन्नु तल। बेची हिँड्नु अरे, गाँजा बोकिहिँड्नु अरे भन्छ, म छप्प पर्छु। ढुङ्गा बोक्नु आइज न भन्छु, गाँठे गाँजा बोकिहिँड्नु अरे। म त कति चाहिँ हाँस्नु, कति चाहिँ हाँस्नु होइन, कति चाहिँ हाँस्नु भनौँ न, कति चाहिँ हाँस्नु भनौँ न, क्या लजाइराख्नु, कति चाहिँ हाँस्नु। ठिक्क पऱ्यो, ठिक्क पऱ्यो है। औषधि पो बेच्छ कि भनेको औषधि पसलमा पनि के अरे के जति प्रतिबन्धित क्याप्सुलहरू बेचिहिँड्नु अरे, हाव खटा हावस् है। 5-6 वर्ष तल थुन्छ, आउँदाखेरि दोकान न हुन्छ न के हुन्छ होइन, त्यो खालको बिजोग बिजोग बनाउनु पर्छ। जानी बुझी लागु औषध बेचबिखन गर्ने कालोबारीलाई कि पर्दैन। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ, तपाईँहरूले व्यापक रूपमा हरेक सुधारका कार्यक्रमको लागि प्रचार प्रसार गर्नु। यति भन्न चाहन्छु। अब हामी कार्यक्रमको तयारीमा जान्छौँ र के अरे गीत छ त्यहाँ, गीत छ, ल एउटा लगाउन नाच्दै पनि गर्नुपर्छ, अलिक राम्रो खालको।